दुधसँग फिटेर मैले खान्थेँ अनि चिउराले म अगाइहाल्थेँ, उनीहरूले चिकन बिरयानी खान्थ्यो साथीहरूले। तर वास्तवमा मेरोमा पैसा हुँदैन थियो। तर मेरोमा पैसा छैन भनेर चाहिँ मैले कहिले पनि साथीहरूले भन्नु सक्दैन।
एडी सुब्बा हो, वर्तमान एसडिएफ पार्टीको भाइस प्रेसिडेन्ट सँगसँगै अहिले सोरेङ झाकुङ समष्टिको उम्मेदवारको रूपमा पनि म आएको छु। मैले जब डक्टर ट्रेनिङ सकेँ, डक्टर ट्रेनिङमा जाँदाखेरि मलाई यति साह्रो तकलिफ थियो, म रुँदै पढेको तल मेडिकल कलेज। अनि साथीहरू अब धनी धनी हुन्छ जम्मै है, उनीहरू त करोडपतिहरू मात्रै हुन्छ। अनि उनीहरूले मलाई होटेलतिर लान्थ्यो होइन, अब दुःखको कुरामा नि होटेलतिर लान्थ्यो, उनीहरूले चिकन बिरयानी खान्थ्यो। अनि मलाई चाहिँ अहिले म रेला गर्दा गर्दै म भन्छु, सबैलाई भन्छु होइन, कि पछि म मरेको बेला चाहिँ मेरो उसमा चाहिँ त्यो खाजाहरू बाँडिन्छ नि, चिउरा चाहिँ बाँड्नु भनेर म रेला गर्दै भन्छु बेला बेला। अनि म सोध्छु होइन, त्यति बेला, किनभने मैले भन्थेँ साथीहरूलाई, त्यो होटेलमा राखेको हुन्छ, चिनी पाउँछ होइन, चिनी पानीहरू सबै हुन्छ त्यो जग्गामा। अनि दुध पाउडर त्यो अनि त्यो अमुलको दुधहरू के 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 राखेको हुन्थ्यो, त्यो जम्मै मैले अन्त फ्रीमा हुन्थ्यो। त्यति बेला मैले के गर्थेँ भने चिउरा मगाउँथेँ। म चिउरा मगाउँथेँ 50 पैसा। 50 पैसामा मैले चिउरा पाउँथेँ। अनि म त्यो दुध र पानी त्यहीँ पाइहाल्थ्यो, अमुलको त्यो प्याकेटहरू हुन्थ्यो, मैले दुधसँग फिटेर मैले खान्थेँ। अनि चिउराले म अगाइहाल्थेँ, उनीहरूले चिकन बिरयानी खान्थ्यो साथीहरूले। अनि तर मेरो यस्तो थियो कि साथीहरूले मलाई सोध्थ्यो, तपाईँले किन खानु भएन मा चिकन राइस किन खानु भएन भनेर, चिकन राइस किन खानु भएन भनेर चाहिँ मलाई भन्नुहुन्थ्यो। त्यति बेला मैले भन्थेँ, मेरो भुँडी दुख्दैछ भन्थेँ, म बिमार छु, म अलिकति बिमार भएकोले चाहिँ भुँडी दुख्दैछ, त्यसले गर्दा म चिकन बिरयानी खान सक्दिनँ भन्थेँ। तर वास्तवमा मेरोमा पैसा हुँदैन थियो। तर मेरोमा पैसा छैन भनेर चाहिँ मैले कहिले पनि साथीहरूले भन्नु सक्दैन थियो। अन्त उनीहरूले चिकन बिरयानी खान्थ्यो, चिकन बिरयानी खाएर उनीहरू अघाउँथ्यो, म चाहिँ चिउरा भात, चिउरा र त्यो दुधहरू मिसाएर खाएर अघाउँथेँ। अनि मैले यसो गरेँ, सरकारबाट फिसहरू जान्थ्यो, यहाँबाट स्कलरसिपहरू जान्थ्यो, एकदमै ढिलो जान्थ्यो। बेला बेला मैले अब होस्टेलमा पनि पुरा गाली पाउँथेँ कि कस्तो खालको मान्छे चाहिँ यो चाहिँ सिक्किमबाट आयो फ्रीमा, हाम्रो भाग्य पनि खसाएछ यो मान्छे, आमा बाउले तुहाउनु नसकेको भनेर भन्दाखेरि चाहिँ मैले भन्थेँ। अन्त त्यति बेला मैले कत्रो कुराहरू, मैले भात एक महिनासम्म खाइनँ।
भात मैले एक महिनासम्म खाइनँ, पानी मात्रै 7 बोतल पिउँथेँ। अनि मलाई भने साथीहरूले, यो त पागल हुन आँटेछ, यो डक्टर ट्रेनिङ आएको सिक्किमको मान्छे पागल हुन आँटेछ भनेर फेरि सिक्किमको बदनाम हुन्छ र मैले फेरि भात खान थालेँ। अनि म मासु मांस के खाँदैन त्यति बेला। अनि किन, एक त पैसा नभएर हो, एक त बहुत दुःख लाग्यो, दुःख थियो आमा बाबु नभएकोले गर्दाखेरि, दिदीबहिनीहरू सब गरिब भएकोले गर्दा चाहिँ। अन्त त्यसो गर्दै गर्दै पढेँ, पढिसकेँ होइन। अनि मैले पछाडि मासु भात अलिअलि अलिक जम्मैले भने मासु भात दिनु थाल्यो साथीसँगले, मैले खान थालेँ। त्यहाँदेखि त्यसो गर्दा गर्दा पढिसकेँ। पढिसकेर मैले फेरि सम्झेँ, गाउँठाउँमा बहुत दुःख छ, म त्यो राम्रो डक्टर भएर जान्छु, म गाडी गलाउँछु, म बेङ्गलोर पाउँछु भनेर मैले पुरा आँट लिएँ। अन्त म जसरी म पास गरेर आउँछु भनेर मैले पास गरेँ क्या। अनि मैले तल पास गरेँ। पास गरेपछि अन्त फेरि मलाई चित्त बुझेन, आयो डक्टर पल्जर अझै पनि कहाँ हुनुहुन्छ, डक्टर पल्जरसँग मैले नाम्चीमा गएर बसेँ। हेर्नुहोस्, मैले मेरो एक्सपिरियन्स गर्नको लागि नाम्चीमा डक्टर पल्जरसँग बसेँ। बहुत पेसेन्टहरू 3 महिनासम्म मैले डक्टर पल्जर अहिले कहाँ हुनुहुन्छ होइन, हराउनु भएको छ डक्टर पल्जर, सिक्किममा देखा परेको छैन। ऊ भयङ्कर भगवान् जस्तो मान्थ्यो, सिक्किमको मान्छेले भगवान् जस्तो मान्थ्यो डक्टर पल्जरले। म उसँग ट्रेनिङ गरेँ, सिक्किममा आएँ। अन्त आएर ट्रेनिङ गरेँ, सर्जरी, ब्रेन सर्जरीको विषयदेखि लिएर थुप्रो मैले ट्रेनिङहरू उसँग गरेँ। त्यहाँदेखि मैले सकेँ, 3 महिना गएर गएँ, फेरि फर्केर तल गएर फेरि यसरी विभिन्न सब्जेक्टमा मैले अध्ययन गर्न थालेँ। मैले अघि भने नि, प्रत्येक सब्जेक्टको मैले सोचेँ 2-2 वर्षको कोर्स गरेको छु भने होइन, तर मैले सर्टिफिकेटहरू देखाएको छुइनँ, म नदेखाउने, किनभने म आफ्नो उजागर गर्न चाहँदैन। मैले जो ट्रेनिङ गरेको छु। अनि अब म यस्तो खालको पोलिटिसियन बन्नु पर्यो कि प्रत्येक समाजलाई अपलिफ्टमेन्ट दिने, प्रत्येक गरिब दुःखीलाई म कसैलाई नछुट्याउने, म पार्टी नछुट्याउने। भोलिको दिन यो पार्टीको, त्यो पार्टीको, यस्तो पार्टीको, यस्तो पार्टीको, यस्तो धर्म, त्यस्तो धर्म, यो जाति म नछुट्याउने। हामी मानव जाति second to the God nature हो। ईश्वरको रूप भएर हामी आएको छौँ। ईश्वरले हामीलाई ईश्वरको रूप पठाएको छ भने म त्यो स्ट्यान्ड, मलाई माया गरेर भोट दियोस् एकपल्ट, मेरो पनि स्ट्यान्ड हेरोस्, म काम गर्छु कि गर्दिनँ। म चाहिँ भोलिको दिन एकै भोटले जितौँ, अघि एकै भोटले जितौँ होइन, एकै भोटले मात्रै जिते तापनि म त्यो चढेपछि म कसैलाई तपाईँलाई भोट दिएन भन्नेवाला छुइनँ होइन। त्यो ईश्वरीय वरदान मान्छु। त्यस कारण म प्रत्येक जाति, प्रत्येक धर्म, प्रत्येक स्तरको मान्छेहरूले अहिले जसले गो ब्याक, गो ब्याक भन्दैछ नि, जसले मलाई त्यो चिनेर पनि चिन्छ उनीहरूले, प्रत्येक डाक्टर एडी सुब्बामा प्रत्येकले चिन्छ। तर आज ग्रासरुट लेभलमा जाँदाखेरि जाँड रक्सी खुवाएर, क्याम्पहरू खोलेर, अनेक प्रकारको चिजबिज खाएर, केटाकेटी दलीमली गर्नु लगाएर नि मस्त छ उनीहरू। अनि म जाँदाखेरि जग्गा जग्गामा "Go back, Doctor AD, go back" भन्छ। बहुत दुःख लाग्दो। म भन्दैछु, प्रजातन्त्रमा, डेमोक्रेसीमा म भोट माग्न आउँदैछु अधिकारको लागि। म तपाईँलाई जन्मसिद्ध अधिकार दिनुको लागि म आउँदैछु। त्यसकारण एकपल्ट मौका दिनुहोस्।